चाहिँ हामी हजुरहरूलाई वाग्मतीको बगरमा भएको गाउँको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस्, हामी मकैका बारीहरूको दृश्यबाट भिडियोको सुरुवात गरौँ।
दिदी भेना चाहिँ मकै भाँच्न जान लाउनुपर्छ। हामीले चाहिँ मकै चाहिँ भोलि चितवन लाँदैछौँ।
हामी यहाँलाई यो मकैको दृश्य निरन्तर रूपमा देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो लसुन, प्याज, यो बागमती खोलाको छेउमा बगरमा लगाइएको खेती हो यो। हामी यहाँलाई यो सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिराखेका छौँ, तर पनि हाम्रो क्यामेराले भ्याएको छैन। यो यति धेरै बगरमा फैलिएको मकै खेती हो, जहाँ चाहिँ यहाँको किसानहरूले यो मकैद्वारा लाखौँ आम्दानी गर्ने गरेको उहाँहरूले बताउनु भएको छ। अहिले चाहिँ मकवानपुर जिल्लाको बागमती गाउँपालिका झुरझुरे वडा नम्बर 1बाट हामी यो दृश्य तपाईँलाई देखाउँदैछौँ, जहाँ चाहिँ भैँसे भन्ने ठाउँका किसानहरूले यो बागमती खोलाको बगरमा यसरी मकै खेती गरेर यो मकै उत्पादन गरेको देख्न सक्नुहुनेछ। यो कुनै बारीमा होइन, खेतमा होइन, त्यो सबै चाहिँ खोलाको बगरमा, जहाँ खोला बग्ने गर्दछ बागमती खोला, त्यो बगरमा उत्पादन गरिएको मकै हो यो। हामी यो मकै बारी निरन्तर रूपमा भ्रमण गर्ने क्रममा करिब हामी 1 घन्टा जतिको यात्रा गरिसकेका छौँ। मैले यो मकैहरू देखाउँदैछु यहाँलाई। यो झन् भित्रभित्र गयो झन् धेरै मकैहरू देख्न सकिन्छ। ल, हामी मकै बारीबाट छेउमा बल्ल बल्ल छेउमा निस्क्यौँ 1 घन्टाको यात्रापछि। अहिले हामी यहाँ देखाउँदैछौँ क्यामेरामा, यो यता छेउमा पनि मकैहरू छ। ल, हाम्रो अनिता म्याम हुनुहुन्छ यहाँ। कस्तो लाग्यो हजुरलाई यो मकै बारी घुम्दाखेरि?
धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। यहाँको वातावरण हेर्दा फेरि हेर्नुहोस् त, अझै पनि यहाँ के भन्छ योलाई,
यो धरानी सुँगुर पनि हुँदो रहेछ यहाँ।
हेर्नुहोस् कति धेरै।
ल्याउनु भएको दिदी? यहीँ लिइराखेको यो घरमा अब किसानको बारी अहिले यहाँ घाँस खाने बारीमा नुहाउने।
यो चाहिँ नेपालमा काहीँ नबनेको तीन तले घर भन्नुहुन्छ यहाँ दिदीले। यो घर चाहिँ यहाँ मकै गाई बस्तुले खान्छ कि भनेर कुर्नको लागि बनाइएको घर रहेछ। यहाँ चाहिँ यो राति पनि यहीँ बस्नुहुँदो रहेछ।
के के छ नि?
भित्र त छैन ओछ्यान ठाउँ।
ए, यहाँ सुत्ने ठाउँ रहेछ यसो भित्र। यहाँ राति यहीँ बस्नु हुँदो रहेछ। यहाँ झुल पनि रहेछ। यो माछा पोल्ने ठाउँ पनि, माछा सुकाउने कुरो यो के भन्छ अरे यसलाई? सारङ, सरङ भन्छ यसलाई। माछा सुकाउने, यहाँ खोलामा माछा मार्ने अनि खोलामै सुकाउने गर्दो रहेछ। मकै पनि हेर्ने अनि माछा पनि मार्ने, त्यो गर्नुहुँदो रहेछ।
म चाहिँ उनीहरूलाई छोडा पढाएको जस्तै कमाउनु छोडाएको ठाउँमा अब कि म त नभए त म चाहिँ लागेन, आफू त छैन छैन, उनीहरूलाई छोडाएको ठाउँमा लागिनँ कि भाइ जान्छु म, साथी छैन उनीहरूलाई भनेर मैले साथी जस्तो पनि छोडाएको ठाउँमा कुरी।
यहाँ मकै के कति बिघा छ नि?
बिघा सिघा त जान्ने भएको भेनाले अकल कति बिघा छ भने त्यति बिघा गरेर यहीँ
म त्यस्तो बिगाको थाहा हुँदैन नि यो ठाउँमा त, बगरमा त यस्तो हुँदैन नि, बगरमा त त्यस्तो बिगा बारीमा
अनुमान जति 1 करोडको मकै छ भनेर भन्नुहुन्छ उहाँहरू। ल सबै बेच्दाखेरि 1 करोड भन्दा बढी हुने, तर त्योभन्दा कम नहुने भन्नुहुन्छ। नेपालमै बागमती खोलाको किनारको बगरमा मकै खेती गरेर यसरी लाखौँ आम्दानी गर्न सकिँदो रहेछ।
होइन, यो हाम्रो मात्रै
1 करोड बढी हुन्छ है। मकै।
ल हेर्नुहोस् त, मकै यसरी पोल्न लागिरहेको छ नानीले। यस्तो त पोलिसक्यो अझै। ल। माथि के छ? ल यहाँ माथि झन् माछा रहेछ। बाबु चाहिँ गाडी कुदाउँदैछ। कसले खेल्नु भयो यस्तो गाडी? बच्चापन नै रमाइलो, बालापन नै रमाइलो। रमाइलो भएछ बाबु। बाबु नाम के हो नि? नाम भनिदेऊ न, हजुरको नाम भनिदिनु न, भनिदिनुहोस् न छिटो न। के बाबुको नाम के हो नि? घर, यहाँको घर चाहिँ यस्तो हुँदो रहेछ। यो गाउँ हो, भैँसे गाउँ, बागमतीको भैँसे गाउँ। यसै दिदीको घर चाहिँ, हामी चाहिँ दिदीको घरभित्र जाँदैछौँ। यहाँ चाहिँ दिदीले चाहिँ माछा बनाइराख्नु भएको छ। त्यो मकै, बागमती खोलाको मकै पोल्दै हुनुहुन्छ। त्यसपछि म चाहिँ माथि जाँदैछु।
भर्याङबाट माथि पानी, यता पनि फेरि माथि रहेछ। यहाँबाट चाहिँ भर्याङबाट चाहिँ माथि। ओ ल, बागमती खोलाको मकै, बगरको मकै धेरै छ। यहाँबाट माथि। यहाँपछि बाहिर। आइस।
हाई, नमस्ते।
नमस्ते। कस्तो लागेछ हजुरलाई?
एकदमै रमाइलो।
कति धेरै माछा खानुभयो नि?
हामीले माछा धेरै खायौँ हिजो बेलुकी पनि खायौँ, अहिले बिहान पनि खायौँ।
ल, यो चाहिँ बागमती नदीको बुदुनो माछा।
त्यो यस्तो धरियामा थापेको कि क्या त्यो मुख चोरेको।